संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको हो। समितिको बैठकमा विधेयकको मस्यौदा प्रतिवेदन प्रस्तुत गरिएको थियो। विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको संयन्त्रले विवादित विषयहरूमा सहमति गरी शीर्ष नेताहरूलाई बुझाएको प्रतिवेदनको आधारमा विधेयकको मस्यौदा आएको थियो। सबै सांसदहरूले विधेयकमाथि धारणा राख्दै सम्पूर्ण रूपमा समर्थन जनाएपछि सभापति विमला सुवेदीले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई सर्वसहमति रूपले पारित भएको घोषणा गर्नुभयो।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले दिगो शान्तिको लागि बाटो दिएको बताउनुभयो। उहाँले दलहरूका बीचमा भएको सहमति अनुरूप आएको विधेयक पीडित मैत्री भएको उल्लेख गर्नुभयो।
पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ। र
मन्त्री चौरासीले देशमा पुनः द्वन्द्व हुन नदिनका लागि प्रयास भइरहेको समेत बताउनुभयो।